सबैभन्दा धेरै प्रतियोगितामा भाग लिएका र प्रत्येकचोटि हारेका दुई प्रतियोगीहरू हाम्रो साममा हुनुहुन्छ, कृपया ताली बजाइदिनु होला। शान्तिश्री प्रिया र पृथ्वी आलेज्यू।
प्रतियोगितामा भाग लिनु ठुलो कुरा हो प्रकाश सर, कहिले भाग लिनु भएको छ? भिड्नु भयो कहिले? डराउनु भयो?
एक्सक्युज मी,
पहिले डराउनु भयो? जति प्रतियोगिता गर्नुभयो सायद कामेशीभित्र मात्रै गर्नुभयो होला, बाहिर गर्नुभयो?
कहिलेकाहीँ मेरो घरमा खाना खान आउनुहोस्, सबै मेरो प्रतियोगिताको प्रमाणपत्रहरू देखेर सायद डराउनुहुन्छ होला,
हजुर हजुर, त्यो सान्त्वनाको चाहिँ धेरै छ होला।
तर के गर्ने, त्यसले चाहिँ
कुरा बुझ्यो, खाने बेलामा गीत गाएको रहेछ, खाना खाने बेलामा गाएर पाएको पुरस्कार।
सर्वोत्कृष्ट लोकदोहोरी प्रतियोगिता गायक र सर्वोत्कृष्ट लोकदोहोरी प्रतियोगी गायिकालाई अब हामी अवार्ड प्रदान गर्न गइरहेका छौँ। मनोनयन यस प्रकार छ।
छैठौं पृथ्वी राष्ट्रिय लोकदोहोरी अवार्ड 2075 सर्वोत्कृष्ट लोकदोहोरी प्रतियोगी गायिका 2074।
छैठौं पृथ्वी राष्ट्रिय लोकदोहोरी अवार्ड 2075। उत्कृष्ट 5को मनोनयन यस प्रकार छ।
बबिता बानिया जेरी गोर्खा,
डिला बिक सुर्खेत,
मिना बुढाथोकी दाङ,
कल्पना दाहाल सिन्धुपाल्चोक।
अस्मिता डीसी चितवन।
डोटी राम्रो डडेलधुरा अछाम राम्रो साफ्या, गीतमा भन्या दोहोरी नै हो। पन्छी राम्रो डाँफ्या, यहाँ डाँफ्याको नाम आछ है डबाट। बाप रे बाप रे, एकपटक कृपया गेस गर्नुहोस् त। ल, यो आवाजले कहिले झुट बोल्दैन, कहिले झुट बोल्दैन भन्छौ बहिनी। डिला बिक, डिला कहाँ छौ हौ तपाईँ? डिला छटियाउ। आहा, कम्पनीका माला, कम्पनीका माला लगाए बहिना गीत।
डिला बिक असाध्यै राम्रो प्रतियोगी गायिका, नेपालका सबै जिल्लाहरूमा करिबन उहाँ प्रतियोगितामा सहभागी हुन जानुभएको छ, धेरै ठाउँमा जित्नु पनि भएको छ।
हार्दिक बधाई, हार्दिक। तिमी चेलीबेटीलाई हामीले ढोग्नुपर्छ।
साँच्चै भन्नुपर्दा लोकदोहोरीका सच्चा योद्धाहरू हुनुहुन्छ, यहाँलाई धेरै सम्मान छ।
हार्दिक हार्दिक बधाई,
यो सानो कुरा होइन, तत्कालै शब्द मिलाएर तत्कालै उत्तर दिनुपर्ने र लय ताल सुर सबै मिलाएर 2 मिनट अर्थात् त्योभन्दा पनि छोटो समयमा सवाल जवाब गर्न सक्ने यो
यो
हार्दिक बधाई डिला बिकज्यू।
अद्भुत क्षमता।
धेरै धेरै धन्यवाद छ नन्दकृष्ण जोशीज्यू, विक्रम राणाज्यू, नारायण खड्काज्यू, रमेश विजीज्यू, पूर्ण अर्यालज्यू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद। जय लोकदोहोरी।
सबैभन्दा धेरै प्रतियोगितामा भाग लिएका र प्रत्येकचोटि हारेका दुई प्रतियोगीहरू हाम्रो साममा हुनुहुन्छ, कृपया ताली बजाइदिनु होला। शान्तिश्री प्रिया र पृथ्वी आलेज्यू।
प्रतियोगितामा भाग लिनु ठुलो कुरा हो प्रकाश सर, कहिले भाग लिनु भएको छ? भिड्नु भयो कहिले? डराउनु भयो?
एक्सक्युज मी,
पहिले डराउनु भयो? जति प्रतियोगिता गर्नुभयो सायद कामेशीभित्र मात्रै गर्नुभयो होला, बाहिर गर्नुभयो?
कहिलेकाहीँ मेरो घरमा खाना खान आउनुहोस्, सबै मेरो प्रतियोगिताको प्रमाणपत्रहरू देखेर सायद डराउनुहुन्छ होला,
हजुर हजुर, त्यो सान्त्वनाको चाहिँ धेरै छ होला।
तर के गर्ने, त्यसले चाहिँ
कुरा बुझ्यो, खाने बेलामा गीत गाएको रहेछ, खाना खाने बेलामा गाएर पाएको पुरस्कार।
सर्वोत्कृष्ट लोकदोहोरी प्रतियोगिता गायक र सर्वोत्कृष्ट लोकदोहोरी प्रतियोगी गायिकालाई अब हामी अवार्ड प्रदान गर्न गइरहेका छौँ। मनोनयन यस प्रकार छ।
छैठौं पृथ्वी राष्ट्रिय लोकदोहोरी अवार्ड 2075 सर्वोत्कृष्ट लोकदोहोरी प्रतियोगी गायिका 2074।
छैटौं पृथ्वी राष्ट्रिय लोकदोहोरी अवार्ड 2075। उत्कृष्ट 5को मनोनयन यस प्रकार छ।
बबिता बानिया जेरी गोर्खा,
डिला बिक सुर्खेत,
मिना बुढाथोकी दाङ,
कल्पना दाहाल सिन्धुपाल्चोक।
अस्मिता डीसी चितवन।
डोटी राम्रो डडेलधुरा अछाम राम्रो साफ्या, गीतमा भन्या दोहोरी नै हो। पन्छी राम्रो डाँफ्या, यहाँ डाँफ्याको नाम आछ है डबाट। बाप रे बाप रे, एकपटक कृपया गेस गर्नुहोस् त। ल, यो आवाजले कहिले झुट बोल्दैन, कहिले झुट बोल्दैन भन्छौ बहिनी? डिला बिक, डिला कहाँ छौ हौ तपाईँ? डिला छटियाउ।
अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, लोकदोहोरीको गर्व, कलाकारको पर्व।
आहा, कम्पनीका माला,
हिमाल पहाड तराई झलमल गराई लोकदोहोरी आवाज फेरि आयो, लोकदोहोरी आवाज फेरि आयो।
कम्पनीका माला लगाए बहिना गीत।
डिला बिक असाध्यै राम्रो प्रतियोगी गायिका, नेपालका सबै जिल्लाहरूमा करिबन उहाँ प्रतियोगितामा सहभागी हुन जानुभएको छ, धेरै ठाउँमा जित्नु पनि भएको छ।
हार्दिक बधाई, हार्दिक। तिमी चेलीबेटीलाई हामीले ढोग्नुपर्छ
साँच्चै भन्नुपर्दा लोकदोहोरीका सच्चा योद्धाहरू हुनुहुन्छ, यहाँलाई धेरै सम्मान छ, यो सानो कुरा होइन।
हार्दिक हार्दिक बधाई,
यो।
तत्कालै शब्द मिलाएर तत्कालै उत्तर दिनुपर्ने र लय ताल सुर सबै मिलाएर 2 मिनट अर्थात् त्योभन्दा पनि छोटो समयमा सवाल जवाब गर्न सक्ने यो अद्भुत क्षमता।
हार्दिक बधाई डिला बिकज्यू। धेरै धेरै धन्यवाद छ नन्दकृष्ण जोशीज्यू, विक्रम राणाज्यू, नारायण खड्काज्यू, रमेश विजीज्यू, पूर्ण अर्यालज्यू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद। जय लोकदोहोरी।